विश्वसनीयतामाथि अथवा निर्वाचनको निष्पक्षतामाथि चाहिँ यो थ्रेट हुन सक्छ त?
हो, यो विश्वसनीयतामाथि त पूर्ण रूपमा थ्रेट भयो। किन भन्दा जुन मिडियामा आएकै कुराहरू त उसँग जोडेर गर्नु र मिडियाबाट सुन्नुमा त फरक परिहाल्छ, हेर्नु देख्नुमा त फरक परिहाल्छ। त्यस कारणले अब यो त कस्तो भने अब निर्वाचित भएर जानेको र निर्वाचनमा भाग लिएर भोट हाल्ने बिचको चाहिँ नि सम्बन्धमा त दरार त देखिहाल्यो त। त्यो त अब त्यसमा त एट्याचमेन्ट भएन, डिट्याचमेन्ट मात्रै भयो। अब त मिडिया हेरेर भोट हालिन्छ, न उसलाई देखेको छ न भेटेको छ, न उसँग कुनै प्रमिस गरेकै छ। उसले त खालि जे गरेको छ मिडियामा प्रमिस गरेको छ, भोलि त्यो मिडियामा आएको कुरालाई त मेटाउनु पनि सक्ने अवस्था हुन्छ। है, अब प्रत्यक्ष भेटघाट भएर जस्तो म तपाईँको गाउँमा, घरमा अथवा परिवारमा, छिमेकमा अथवा चाहिँ टोलमा यो म काम गरिदिन्छु, यो कामका लागि म चाहिँ नि मार्ग प्रशस्त गरिदिन्छु, नियम कानुन ऐन बनाउनु पर्ने भने बनाइदिन्छु, म आफै स्वयं सहभागी भएर बजेट राखेर चाहिँ यो काम गराइदिन्छु भनेका मान्छेहरूले गर्ने कुरामा त हिजो कन्फ्युजन थियो होइन, भयो होइन। यतिका 35-36 वर्षसम्म यी पुराना दलहरूले राजनीति गर्दाखेरिमा त्यसमै कन्फ्युजन भएको कारणले, त्यसमै परिपक्वता नभएको कारणले चाहिँ यो परिस्थिति सिर्जना भएको हो होइन। भनेपछि त अब अहिले त जम्मै कुरा डिजिटलबाट प्रसार प्रसार भइसकेपछि त ती मान्छेलाई त त्यो कुरासँग मतलब पनि भएन, व्यवस्था हुन पनि सक्छ। अथवा इमान्दार प्रतिनिधि पऱ्यो भने त उसले होइन इमान्दारीपूर्वक देश र जनताको सेवा गर्नुपर्छ र समाजको सेवा गर्नुपर्छ, जसले मलाई चाहिँ भोट दिएर यत्रो सम्मान गर्नुभयो, यत्रो स्थान दिनुभयो, त्यसको लागि चाहिँ मैले केही गर्नुपर्छ भनेर सोच्नेहरूले त हिजो प्रत्यक्ष गर्दा पनि गरेकै हुन्, अब डिजिटल गर्दा पनि गर्छन् नै स्वभावतः। तर जो इमान्दार छैनन् तिनीमा त सधैँ प्रश्न खडा हुने नै भयो नि, पहिलाको भन्दा अहिले बढी प्रश्न खडा हुने भयो।